दलितका आवाज, न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, आज हामी राष्ट्रिय दलित आयोगका सदस्य मन्जित ताम्राकारसँग कुराकानी गर्नेछौँ। राष्ट्रिय दलित आयोगले के काम गरिरहेको छ र समग्र दलितहरूको संस्था कसरी बन्न सक्छ र समग्र दलित समुदायले कसरी यसलाई विश्वास गर्न सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रिय दलित आयोगका सदस्य मन्जित ताम्राकार हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, नमस्ते विनोदजी, धन्यवाद।
दलित आयोगले के गरिरहेछ अहिलेको अवस्थामा?
अब राष्ट्रिय दलित आयोगले वास्तवमा हाम्रा नियमित कार्यक्रमहरू पनि हुन्छन् कि अब दलितका विभेद सम्बन्धी भएका घटनाहरूको अनुगमन कामहरू, त्यस्तै गरी अवेरनेसका कार्यक्रमहरू देशभरि लैजाने कुराहरू र दलित समुदायको समानुपातिक प्रतिनिधित्वको लागि हरेक क्षेत्रमा दलित समुदायको समानुपातिक प्रतिनिधित्वको लागि हामीले विभिन्न किसिमका स्ट्राटेजिक कार्यक्रमहरू अथवा रणनैतिक कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ र त्यही कार्यक्रम अन्तर्गत हामी अहिले चाहिँ देशैभरि विभिन्न किसिमका गोष्ठीहरू पनि गऱ्यौँ। जस्तो नयाँ संविधानमा दलितहरूका मुद्दाहरू के कस्ता विषयहरू समाविष्ट गरिनुपर्छ भनेर हामी संविधान बन्ने क्रममा पनि राष्ट्रिय दलित आयोगले एक्टिभ भएर काम गर्यौँ र अहिले चाहिँ जुन नयाँ संविधानमा जुन ऐन बनाएर लागू गरिने कुराहरू छन् त्यो विषयहरूमा कस्तो किसिमको ऐन चाहिँ निर्माण गर्नुपर्छ र कस्तो किसिमको ऐन बनाउँदाखेरि दलित समुदायले हक अधिकार सम्पन्न हुन सक्दछन् अथवा उनीहरूले बढीभन्दा बढी अधिकार प्राप्त गर्न सक्छ भन्ने विषयमा राष्ट्रिय दलित आयोगले चाहिँ गहन ढङ्गले छलफल अगाडि बढाएको छ।
के के गर्दा हक अधिकार पाउने रहेछ अथवा के के गर्दा ऐनमा के के कुरा समावेश गर्दा ठिक हुने रहेछ त तपाईँहरूको कुराले गर्दा?
पहिलो कुरा त विनोदजी के हो भने सबैभन्दा पहिलो कुरा भनेको संविधानभित्रै उल्लेख गर्नुपर्ने हुँदो रहेछ। जस्तो हामीले यो पछिल्लो समयमा पछिल्लो यो 10 वर्षको अन्तरालमा हामीले हेर्ने हो भने जति पनि दलित समुदायका हक अधिकार र विषयहरूमा जति पनि उठान भएको छ, जति पनि विषयहरूको चाहिँ अहिले हामीले देख्छौँ दलित समुदायका पक्षमा उठेका विषयहरू, त्यो विषयहरू किन उठे भन्दाखेरि तपाईँको संविधानभित्र अन्तरिम संविधानमा जति हामीले दलितका मुद्दाहरूलाई समावेश गर्न सक्यौँ त्यसले नयाँ बन्ने संविधानमा बाटो खोल्यो र नयाँ संविधानमा हामीले जति पनि विषयहरू समावेश गर्न सक्यौँ र त्यसले गर्दाखेरि संविधानभित्र समावेश भएका कुराहरूलाई भोलि गभर्मेन्टले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने अत्यन्त जरुरी हुन्छ र दलित समुदायले अधिकार प्राप्त गर्न सक्छ। त्यसैले पहिलो कुरा चाहिँ संविधानभित्र नै उल्लेख गर्नु पर्यो। संविधानभित्र उल्लेख भएका कुराहरूमा पनि दलित समुदाय सचेत हुनु पर्यो कि त्यो विषयहरूको चाहिँ कार्यान्वयन भएको छ कि छैन, दलित समुदायले अधिकार प्राप्त गरेको छ कि छैन, संविधानभित्र उल्लेख भएका कुराहरूको चाहिँ कार्यान्वयनका लागि सरकार कतिको तदारुकताका साथ अगाडि बढेको छ, यो विषयमा चाहिँ ध्यान दिन जरुरी हुन्छ। र दलित समुदायले अधिकार प्राप्त गर्नका निमित्त चाहिँ आफै नै सबैभन्दा पहिला जागरुक हुन जरुरी छ र तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले पनि जति पनि दलित समुदायका हक अधिकार छन् त्यो विषयमा चाहिँ आम दलित समुदायका बिचमा पुर्याउनु पर्ने अत्यन्त जरुरी देख्दछु म।
आज आएर जसरी हामी दलित समुदायका कुरा गरिरहेका छौँ कि ऐन बन्नुपर्छ भनेर हामी भनिरहेका छौँ र त्यो प्रक्रियामा पनि छ।
हजुर,
यो प्रक्रियामा गइरहँदाखेरि जस्तै ऐन बन्दाखेरि अझ फेरि त्यो ऐन पनि अरूकै पक्षमा बन्ने हो कि भन्ने शङ्का पनि छ नि, होइन?
त्यसमा तपाईँले गर्नुभएको शङ्का वास्तवमा एउटा कुरा ठिक पनि हो। किन भन्दा हामी दलित समुदायका अधिकारकर्मीहरू, दलित समुदायको पक्षमा, दलित समुदायका अधिकारका लागि काम गर्ने जति पनि अधिकारकर्मीहरू छौँ, पहिलो कुरा हामी सचेत हुन जरुरी छ। र राष्ट्रिय दलित आयोगले अस्ति मात्रै हामीले एउटा नेसनल एउटा कन्फरेन्स राष्ट्रिय गोष्ठी गऱ्यौँ। त्यो गोष्ठीमा हामीले देशभरि क्रियाशील रहनुभएका दलित समुदायका वकिलहरूलाई हामीले बोलाएर चाहिँ के के चाहिँ ऐन, जुन ऐनहरू बनिरहेका छ त्यो ऐनमा चाहिँ के के व्यवस्थाहरू चाहिँ राख्नुपर्छ है, दलित समुदायले हक अधिकार प्राप्त गर्नका लागि यथेष्ट हक अधिकार प्राप्त गर्नका लागि कस्तो खालको ऐन बनाउनुपर्छ भनेर हामीले चाहिँ वकिलहरूको एउटा राष्ट्रिय चाहिँ कार्यशाला गोष्ठी गऱ्यौँ र त्यो कार्यशाला गोष्ठीबाट हामीले केही सुझावहरू प्राप्त गरेका छौँ र नयाँ ऐन बन्ने क्रममा चाहिँ त्यो सुझावहरूलाई चाहिँ तपाईँको हुबहु चाहिँ तपाईँको नयाँ ऐनमा समाविष्ट गराउने हाम्रो रणनीतिक योजना छ र त्यो कुराले गर्दाखेरि चाहिँ दलित समुदायका मुद्दाहरू चाहिँ समाविष्ट हुन सक्छन् जस्तो लाग्छ हामीलाई।
अहिले एक थरीले भन्ने गरेको छ कि यो आयोग नाम मात्रको छ, यसले दलित समुदायको हित त्यति गर्दैन भनेर भन्ने पक्ष पनि छ।
अब यस्तो छ, नकारात्मक टिप्पणी गर्ने हाम्रो समुदायमा, हाम्रो समाजमा नकारात्मक टिप्पणी गर्नेहरूको पनि कमी छ जस्तो मलाई लाग्दैन। तर राष्ट्रिय दलित आयोगमा जो हामी क्रियाशील छौँ, हामीलाई के लाग्छ भन्दाखेरि उहाँहरूको सकारात्मक सुझावले र उहाँहरूले कहिलेकाहीँ टिप्पणी गरिदिएन भने पनि हामी सचेत हुन सक्दैनौँ। त्यसैले उहाँहरूले गरेका टिका टिप्पणी पनि केही मात्रामा जायज हुन सक्दछन्। तर म तपाईँलाई चाहिँ हामीले के के गऱ्यौँ भनेर हामीले धेरै चाहिँ आम मिडियामा पुर्याउन नसकेका पनि होला। एउटा कुरा राष्ट्रिय दलित आयोग आफैमा सुविधा सम्पन्न, आफैमा आर्थिक स्रोत साधन सम्पन्न पनि छैन। हामीसँग प्रशस्त मात्रामा चाहिँ नि सरकारले दलित समुदायको लागि भनेर चाहिँ तपाईँले बजेटको पनि विनियोजन गरेका छैन। हामीले सीमित स्रोत साधन प्रयोग गरेर दलित समुदायको हक अधिकारका लागि हामी क्रियाशील छौँ। जस्तो राष्ट्रिय दलित आयोगले के के गर्छ र दलित समुदाय, हाम्रो 60 लाख दलित समुदाय चाहिँ आफै पनि अधिकारबाट वञ्चित भएको हुनाले उसले के अपेक्षा गरेका हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय दलित आयोगले सबै कुराहरूको चाहिँ निराकरण गरिदियोस् भन्ने सोच राखेका हुन्छ। तर ती सबै कुराहरूको निराकरण राष्ट्रिय दलित आयोगले पनि गर्न सक्दैन। हामीले जस्तो देशभरि भएका घटनाहरू छन्, त्यो घटनाहरूको हामीले चाहिँ स्थलगत अनुगमन गरेका छौँ। त्यो घटनामा चाहिँ दलित समुदायलाई पीडित भएको छ, दलित समुदायले अधिकार प्राप्त गरेका छैन अथवा दलित समुदायमाथि हिंसा भएको छ, अन्याय भएको छ भने त्यो समुदायलाई कसरी अधिकार दिने भन्ने विषयमा हामी थुप्रै घटनाहरूमा चाहिँ अनुगमन गरेका छौँ। जस्तो कास्कीको भदौरीको घटना हेर्नुहुन्छ भने त्यहाँ एउटा 80 वर्षको पुजारीले चाहिँ दलित समुदायलाई चाहिँ टिका नलगाइदिएर अन्य समुदायले चाहिँ लाइनमा बसेकोलाई टिका लगायो, दलित समुदायले टिका लगायो। त्यो घटनामा म आफै अनुगमनमा कास्कीको भदौरीमा पुगेँ र आज त्यो घटना मैले एउटा सुखद अनुभूतिका साथ भन्नुपर्छ, त्यो घटनाको चाहिँ अदालतले फैसला गर्यो र आज 80 वर्षको पुजारीलाई पनि तपाईँको चाहिँ ऐन अनुसार चाहिँ कारवाही भएको छ। उहाँलाई 3 महिना सजाय र 5000 रुपियाँ चाहिँ जरिवाना अदालतले फैसला गरेको छ। त्यसैले गर्दाखेरि राष्ट्रिय दलित आयोगले थुप्रै घटनाहरूमा चाहिँ हामीले चाहिँ अधिकार पनि प्राप्त गरेका छौँ, हामीले चाहिँ पीडकलाई कारवाही पनि गरेका छौँ।
जस्तै यी यस्ता किसिमका घटनाहरू हुने गर्छन् होइन, अझ बढिरहेका पनि छन्। यी घटनाहरू हुनुका पछाडि के लाग्छ?
अब यो घटनाहरू बढिरहेको भन्ने चाहिँ होइन। पहिला चाहिँ यो जुन ऐन जातीय विभेद छुवाछुत तथा कसुर र सजाय ऐन 2068 आयो, त्यो ऐन आउनुभन्दा पहिला घटनाहरू हुन्थे, तर ती घटनाहरू चाहिँ मिडियामा पनि आउँदैन थिए, मिडियाको एक्सेसमा पनि जाँदैन थियो र अर्को कुरा ऐन पनि थिएन। जातीय विभेद भएमा त्यसलाई कसरी कारवाही गर्ने भन्ने किसिमको ऐन थिएन। जब चाहिँ जातीय विभेद छुवाछुत कसुर र सजाय ऐन 2068 आयो, त्यो ऐन आइसके पछाडि के भयो भने दलित समुदायमा पनि एउटा जागरुकता, एउटा चेतनाको विकास भयो कि हामीमाथि जातीय विभेद गऱ्यो भने, हामीलाई चाहिँ जातका आधारमा विभेद गऱ्यो भने हामीले कारवाहीका लागि चाहिँ निवेदन दिन पाइँदो रहेछ, हामीले मुद्दा हाल्न पाइँदो रहेछ भन्ने कुरा भयो। र धेरै देशभरि चाहिँ जुन अहिले चाहिँ सामान्य रूपमा पनि जातीय विभेदका घटनाहरू आउने बित्तिकै मान्छेहरू चाहिँ यसलाई चाहिँ पुलिस कहाँ जाने र अदालतमा जाने प्रक्रियाहरूको बढेको छ। यसले घटना बढेको होइन, घटनाप्रतिको चेतनशीलता बढेको हो। र त्यो कुरालाई हामीले चाहिँ एउटा कुरा के भन्छौँ भन्दाखेरि यो घटनाहरू मिडियामा आउन जरुरी छ, पुलिस कहाँ पुग्न जरुरी छ, अदालत कहाँ जान जरुरी छ। किन भन्दा अहिलेको 21औँ शताब्दीमा पनि तपाईँ हामी जस्तो चेतनशील युवाहरूले पनि जातका आधारमा बहस गरिराख्नु परेको छ, विभेदका आधारमा बहस गरि।
त्यसो भयो भने सहजै पहुँच पुग्न सक्छ।
अब यो कस्तो छ भन्दाखेरि हामीले अहिले चाहिँ के छ भन्दा कुनै पनि घटना घट्यो र त्यो घटना घटिसके पछाडि सम्बन्धित चाहिँ क्षेत्रको पुलिस प्रशासनले त्यो घटनालाई लिएन भने सिधै राष्ट्रिय दलित आयोगमा उसले के अरे उजुरी गर्न पाउने अधिकारको व्यवस्था छ। अहिले त अब झन् अझै तपाईँको राष्ट्रिय दलित आयोग नै संवैधानिक आयोगको रूपमा विकास भइसकेको छ।
यो कुरा देशैभरका दलित समुदाय अथवा जो हेपिएका छन्, पिछडिएका छन्, तिनलाई थाहा छ?
त्यो कुरा हामीले पुर्याउन सकेका छैनौँ। त्यो कुरा हामीले चाहिँ आम दलितका बिचमा चाहिँ यो ऐनको बारेमा चाहिँ प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। एउटा कुरा त सरकारको पनि म कमजोरी देख्छु, किन भन्दा अन्य जति पनि ऐनहरू बनेका छन् त्यो ऐनको चाहिँ सरकारले चाहिँ नि एकदमै बृहत रूपमा प्रचार गरेको देखिन्छ। जुन चाहिँ हाम्रो चाहिँ यो कसुर सजाय ऐन आयो 2068, यो ऐनको बारेमा त्यति धेरै प्रचार भएको, त्यति राज्य पक्षका तर्फबाट, त्यति सरकारका तर्फबाट चाहिँ यो ऐनको चाहिँ प्रचार प्रसार जति द्रुत ढङ्गले हुनुपर्थ्यो त्यो चाहिँ भएको देखिएन। र अझै पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो ऐनका बारेमा अझै प्रचार गर्न जरुरी छ। कति पुलिस प्रशासन कहाँ त यो यसको बारेमा पुलिस प्रशासनलाई थाहा रहन्छ। मैले देशभरि धेरै ठाउँमा जाँदाखेरि चाहिँ हामीले कुन आधारमा कारवाही गर्ने होला सर, कस्तो खालको एफआइआर लिने होला सर भनेर उहाँहरूले हामीलाई सोध्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले अहिले नयाँ गरेको चाहिँ रणनीतिक योजना के हो भन्दाखेरि जुन क्याडर बेसमा पुलिस प्रशासनको ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङको एउटा कोर्स हुन्छ, सिलेबस हुन्छ, त्यो सिलेबसभित्र नै यो चाहिँ जातीय विभेद छुवाछुत तथा कसुर सजाय ऐन 2068लाई त्यो सिलेबसभित्र चाहिँ हाल्ने।
त्यहाँभित्र इन्टर गराउने, छिराउने, त्यो सिलेबस नै उनीहरूले यदि आफैले अध्ययन गरेर चाहिँ कोर्स नै बन्ने हो भने मलाई लाग्छ यो चाहिँ यसको प्रचार हुन्छ। र यो सबैभन्दा पहिला पुलिस प्रशासनसँगै जोडिएको हुन्छ यो केस। किन भन्दा जहाँ जातीय विभेद हुन्छ सबभन्दा पहिला उसले त नजिकको पुलिस चौकी कहाँ गएर निवेदन दिनुपर्ने हुन्छ र त्यो सम्बन्धित पुलिस चाहिँ अधिकारी नै त्यो ऐनसँग त्यति जानकार छैन भने त्यति कारबाहीको प्रक्रिया अगाडि बढ्न सक्दैन।
यो कसुर सजाय ऐन व्यवहारिक रूपमा लागू भइसक्दा पनि अझ देशैभरका पुलिस प्रशासन कहाँ पुग्न नसक्नुका पछाडि के देख्नुहुन्छ?
हजुर, त्यही त एउटा कारण त्यसमा हाम्रो पनि कमजोरी छ। राष्ट्रिय दलित आयोगको पनि हामीले कमजोरी स्वीकार गर्नुपर्दछ। किन भन्दा हामीले यसलाई चाहिँ नि अहिले त अब राज्य नै भयो, 7वटै स्टेटहरूमा हामीले चाहिँ यसको कार्यक्रम पनि नगरे भने कार्यक्रम गऱ्यौँ, तर ग्रासरुट लेभलमा गाउँ गाउँमा पुर्याउन जरुरी छ। जाति विभेद कहाँ हुन्छ? जहाँ चेतना स्तर कमजोर छ, जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, त्यहाँ नै जाति विभेद बढी हुने हो। त्यस्तो ठाउँमा चाहिँ यो ऐनका बारेमा हामीले चाहिँ प्रचार प्रसार गर्न सकेनौँ राष्ट्रिय दलित आयोगका तर्फबाट पनि। अर्को कुरा हामीले मिडियासँग पनि हार्दिक आग्रह के गरेका छौँ भन्दाखेरि यो ऐनका बारेमा तपाईँहरूको आफ्नो बजेटबाट, आफ्नो कार्यक्रमबाट, आफ्नो मिडियाको सेक्टरबाट कसरी हुन्छ चाहिँ यो जातीय विभेद छुवाछुत र कसुर सजाय ऐन 2068 को बारेमा प्रचार गरिदिनुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। र अर्को कुरा सरकारका तर्फबाट पनि जति पनि ऐनहरू, नयाँ ऐनहरू बन्छन् त्यो ऐनको प्रचार प्रसार गर्नु सरकारको कर्तव्य हुन्छ। त्यसैले सरकारले पनि गरेन, त्यति प्रचार गरेन। त्यसैले गर्दाखेरि अब चाहिँ यो ऐनको बारेमा चाहिँ अझै हामीले प्रचारात्मक ढङ्गले चाहिँ यो ऐनको बारेमा आम दलित समुदायका बिचमा र अझै गैर दलित समुदायका बिचमा पनि लिन तयार जरुरी छ। किन भन्दा यहाँ पीडक र पीडितको कुरा हुन्छ, हामीले सबै
यो नपुग्नुका पछाडि अथवा प्रचार प्रसार हुन नसक्नुका पछाडि जस्तै हामी उदाहरणको रूपमा लिन सक्छौँ अथवा भन्न पनि सकिन्छ त्यसलाई, राष्ट्रिय दलित आयोग कार्यकर्ता भर्ती केन्द्र जस्तो बनेर हो, यसरी बुझौँ।
त्यसमा यस्तो छ सर विनोदजी, म आग्रह के गर्न चाहन्छु भन्दाखेरि हामी आएको पनि एक वर्ष भयो राष्ट्रिय दलित आयोगमा, हामीले कुनै पनि कर्मचारीलाई भर्ती गरेका छैनौँ, एकजना मान्छे पनि हामीले थपेका छैनौँ। तपाईँले त्यहाँ स्टडी गर्न सक्नुहुन्छ। अब राष्ट्रिय दलित आयोगको स्थापना कालमा जुन बेला चाहिँ यसको स्थापना भयो त्यो स्थापना कालमा चाहिँ आफैले कर्मचारीको व्यवस्था गर्ने भन्ने घटनादेशमा भएको हुनाले त्यो बेलाका कर्मचारीहरू हाल्यो र तिनीहरू झन्डै 4-5 वर्ष चाहिँ अझै लाग्छ मलाई 6-7 वर्ष नै उनीहरू बसे, राष्ट्रिय दलित आयोगमा बसे। र अहिले चाहिँ तपाईँको योभन्दा पहिला हामी आउनुभन्दाको पहिलाको चाहिँ कार्य समितिले तपाईँको लोकसेवा आयोगको प्रतिनिधिको उपस्थितिमा विज्ञापन, आन्तरिक विज्ञापन चाहिँ गर्यो र त्यो विज्ञापनबाट लोकसेवाबाट नै कर्मचारीहरू आउनुभएको छ, अस्थायी करारमा आउनुभएको छ। त्यसैले गर्दाखेरि अब त्यसलाई भर्ती केन्द्र भन्दा पनि खास गरी मलाई लाग्छ यो त दलित समुदायको बिचमै प्रतिस्पर्धा गरेर आएका कर्मचारी साथीहरू हुनुहुन्छ। त्यसैले उहाँलाई चाहिँ अब हामीले ठ्याक्कै कार्यकर्ताकै रूपमा भनेर चाहिँ हेर्नु अत्युक्ति हुन्छ, त्यो चाहिँ हामीले भन्नु हुँदैन। र उनीहरूलाई चाहिँ मलाई चाहिँ देखेको कुरा मेरो पर्सनल अनुभवले चाहिँ के भन्छ भन्दाखेरि
या यसरी पनि बुझौँ कि ती क्वालिफाइड नभएर पनि हो कि।
त्यसमा चाहिँ उहाँहरूलाई म एकदमै अनक्वालिफाइडै हुनुहुन्छ त भनेर भन्दिनँ, तर एउटा टेक्निकल नलेजको जरुरी छ, प्रशासनिक नलेजको जरुरी छ। अहिलेको 21औँ शताब्दीसँग मेन्टेन हुने, 21औँ शताब्दीसँग चाहिँ उनीहरूसँग भएको क्यापासिटीलाई डेभलप गरेर कसरी छिटोभन्दा छिटो चाहिँ दलित समुदायले चाहिँ अधिकार प्राप्त गर्न सक्दछ भन्नका लागि एउटा टिमको त आवश्यकता हुन्छ। त्यो टिममा उनीहरूलाई चाहिँ केही तालिमको जरुरी छ, केही ट्रेनिङको जरुरी छ र केही सिप विकास गराउनु पर्ने जरुरी चाहिँ छ।
अझ यसलाई यसरी पनि बुझ्दा हुन्छ कि जति पनि राजनीतिक नियुक्तिहरू हुन्छन् नि, त्यो राजनीतिक नियुक्तिभन्दा त्यसलाई अलिकति राजनीतिबाट टाढा राखेर नियुक्ति गर्दा के हुन्छ?
हजुर, एकदमै राम्रो कुरा हो। राजनीतिक नियुक्तिले एउटा दर्शन र विचार बोकेका मान्छेहरूको प्रतिनिधित्व गर्छ, जसले चाहिँ के भन्दा आफ्नो दर्शन र विचारसँग नजिक भएका मान्छेहरूसँग उसले चाहिँ अधिकार भनौँ न त्यो क्वालिटी दिनका लागि ऊ तयार हुन्छ। तर समग्रमा दलित समुदायको हक अधिकारका लागि चाहिँ काम गर्नका लागि निष्पक्ष मान्छेको नै आवश्यकता हुन्छ र निष्पक्ष एउटा सिद्धान्त दलित समुदायका पक्षमा काम गर्न सक्ने मान्छेको चाहिँ जरुरी हुन्छ। र त्यसैले राजनीतिक नियुक्ति भएर गइसके पछाडि पनि उसले राजनीतिक विचार दर्शनलाई छोडेर समग्र दलित समुदायको पक्षमा काम गर्न तयार हुन्छ भने त्यसलाई पनि हामीले चाहिँ नराम्रो भन्न हुँदैन। र नियुक्ति भइसके पछाडि पनि उसले आफ्नो पार्टीका लागि आफ्नो विचारसँग सम्बन्ध भएका मान्छेको मात्रै काम गर्नका लागि तयार हुन्छ भने त्यो समग्र दलित समुदायको पक्षमा हुँदैन र
त्यो दलित आयोग भएन, त्यो कुनै राजनीतिक दलको आयोग जस्तो बन्ने भयो।
राजनीतिक हो, ठिक कुरा हो।
तपाईँ युवा, दलित समुदायको एउटा होनहार युवा, अझ भनौँ ऊर्जाशील समय छ, अब अलिकति प्रसङ्ग पनि बदलौँ कि अबका युवाहरू हिजोको जुन सिप कला छ त्यो युवाहरूलाई समात्न तयार छ? हिजोको जुन सिप छ त्यो सिपले ती युवाहरूलाई समात्न तयार छ अहिले?
वास्तवमै यो विषयमा पनि मैले एउटा छुट्टै खालको योजना बनाएको थिएँ। म राष्ट्रिय दलित आयोगमा जानुभन्दा पहिला र गइसके पछाडि मैले त्यो योजनालाई कार्यान्वयन गर्न पनि खोजेँ। एउटा कस्तो छ भन्नुहुन्छ भने हामीले हामीसँग भएको पुर्ख्यौली पेसा, त्यो पेसालाई आधुनिकीकरण भनेका छौँ। हिजोको पेसा जुन जस्तो आरनको कुरा गर्नुहुन्छ, मेसिनको कुरा गर्नुहुन्छ, त्यो पेसासँग पनि हामीसँग केही हीनता बोधहरू जोडिएको थियो। जस्तो आरनमा काम गर्ने मान्छेले आफ्नो आरनमा बनाएका हँसियाहरू, बनाएका चाहिँ सामानहरूलाई बोकेर चाहिँ एउटा गरिब दलितको घरमा गएर बेच्नुपर्ने र त्यहाँ गएर चाहिँ उसले चाहिँ एउटा आफूलाई तल सम्झेर चाहिँ केही चिजहरू लिनुपर्ने थियो। त्यसले पनि एउटा हाम्रो आत्मसम्मानमाथि चोट पुर्याएको थियो। त्यसैले त्यसलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने मेरो कुरा हो। जस्तो पेसा थियो त्यो व्यक्तिगत थियो, त्यसलाई हामीले चाहिँ एउटा औद्योगिक बनाउनु पर्यो, त्यसलाई उद्योगका रूपमा विकास गर्नु पर्यो। जस्तो अहिले पेसाका कारणले हामीले चाहिँ दलित हुनु परेको हो भने त अहिले त हाम्रो पेसा त तपाईँको हस्तान्तरण भयो नि त। सुनारहरूले सुनको काम गर्थे, लोहारहरूले चाहिँ फलामको काम गर्थे, अथवा चाहिँ तपाईँको परियारहरूले टेलरको काम गर्थे। आज त्यो पेसा कहाँ हामीसँग रहेको छ र? हामीसँग त व्यक्तिगत मात्रै छ, उद्योगका रूपमा त हामीले विकास गर्न सकेनौँ। त्यसलाई त्यो पेसालाई आधुनिकीकरण गर्ने, त्यो पेसालाई औद्योगिकरण गर्ने योजनाका साथ हामी अगाडि बढ्नु पर्यो।
समग्र सबै मानिसहरूले त्यही पेसालाई आत्मनिर्भरताको बाटो बनाए, तर त्यही समुदाय जसले हिजोदेखि त्यो काम गरिरहेका छन् तिनले छोडेको अवस्था छ।
जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु विनोद सर, जस्तो जापानमा एउटा समुदाय छ है, उनीहरूलाई चाहिँ हामी के भन्छौँ भने तामागावा भन्ने छ, तपाईँले हेर्न सक्नुहुन्छ। तामागावा भनेको त्यहाँको तामाको काम गर्ने समुदाय, जसले चाहिँ तामाका भाँडाकुँडाहरू बनाउँछ, तामाका मूर्तिहरू बनाउँछ। 120 वर्ष भयो उनीहरूको पुर्ख्यौली पेसा। अहिले पनि त्यो समुदायको मान्छेले तामागावाले नै त्यो पेसा अँगालिरहेको छ, उनीहरूको प्याटेन्ट राइटको कुरा छ। त्यस्तै गरी हाम्रो त 100 भन्दा त हजारौँ वर्षको कुरा हो नि हाम्रो पेसाको, अनि त्यो न त हामीले प्याटेन्ट राइट प्राप्त गऱ्यौँ, त्यो समुदाय त्यो पेसासँगको हाम्रो अधिकार पनि स्थापित गर्न सक्यौँ, न त्यसलाई आधुनिकीकरण गर्न सक्यौँ, न त्यसलाई तपाईँले भनेको जस्तै आत्मनिर्भरको बाटो बनाउन सक्यौँ। त्यसैले अब राज्यसँग तपाईँले भनेको जस्तै हाम्रो युवाहरूले, जस्तो तपाईँले काठमाडौँको नेवार समुदायको त्यो बाजा, ठ्याक्कै त्यो बाजालाई के भन्छ म भन्न सक्दिनँ, अहिले त्यो बाजा जुन चाहिँ उनीहरूले विभिन्न समारोहमा बाजा बजाउँछ नि, त्यो बाजा अहिले पनि युवा केटाहरूले, युवा र युवतीहरूले बजाएको तपाईँले देख्न सक्नुहुन्छ। तर हाम्रो समुदायमा अब आरनमा काम गर्ने एउटा दलित युवा अथवा टेलर पेसामा काम गर्ने एउटा दलित युवा या हाम्रोतिर त्यो पार्की अथवा चुनाराहरूले काठको काम गर्ने दलित युवा तपाईँले भेट्न गाह्रो भइसक्यो। किन भन्दा उनीहरू के विदेशी पलायन भएको छ, के आफ्नो पेसाभन्दा अन्य पेसातिर नै पेसान्तर भएको देखिन्छ। त्यसैले अब हामीले गर्नुपर्ने जरुरी के हो भन्दाखेरि पहिलो कुरा त लगानीको कुरा छ। अहिले तपाईँले पुतली सडकमा हेर्नुभयो भने थुप्रै क्लथिङ सेन्टरहरू देख्न सकिन्छ, त्यसका मालिकहरू चाहिँ गैर दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, तर त्यसका चाहिँ जो वर्करहरू चाहिँ काम गर्ने छ ती अहिले पनि दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, तपाईँले हेर्नुभयो त्यहाँ भने। त्यसैले समस्या के हो भन्दाखेरि पुँजीको समस्या हो, लगानीको समस्या हो। क्षमता छ, सिप छ, तर लगानी छैन। त्यसैले गर्दाखेरि राज्यसँग हाम्रो तपाईँकै मिडिया मार्फत पनि म आग्रह के गर्न चाहन्छु भन्दाखेरि अबको नयाँ बजेटमा कम्तीमा हामीले 1000 दलित युवाका लागि गरौँ, ठुलो स्केलमा गर्न सक्दैनौँ भने पनि तर नमुनाका रूपमा विकास गरौँ न कि 100 जना युवालाई हामीले चाहिँ केही चाहिँ बजेटको व्यवस्था गरिदिएर उनीहरूलाई चाहिँ एउटा स्वरोजगारको कार्यक्रम लिएर आउने हो भने मलाई लाग्छ दलित समुदायका व्यक्तिहरू मेहनती छन्, आफैमा इन्जिनियर हुन्, आफैमा पेसागत रूपमा सम्पन्न छन् र सिपका धनी पनि हुन्। दलित समुदायका युवाहरूले चाहिँ त्यो गरेर देखाउन सक्छन्। त्यसलाई एउटा पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरौँ र त्यसले गर्दाखेरि हामी दलित युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था पनि गर्न सक्छौँ, उद्यमशीलताको विकास पनि गर्न सक्छौँ।
त्यसको पहल कसले गर्ने?
अनि राष्ट्रिय दलित आयोगका तर्फबाट हामीले अघिल्लो पल्टको बजेट व्यवस्थापन हुने कुरामा पनि हामीले सिफारिस गऱ्यौँ, हामीले अर्थ मन्त्रालयमा पनि प्रस्ताव पेश गऱ्यौँ र अहिले पनि हामी पेश गर्न तयार छौँ। हामीले त्यो किसिमको छलफल, अब म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने केही समय पछाडि यस्तै खालका युवा साथीहरूलाई चाहिँ मैले सबैलाई बोलाएर एउटा छलफलको सुरुवात गर्दैछु र हामी तपाईँहरूलाई पनि निमन्त्रणा गर्छौँ। र दलित युवा साथीहरू जो विभिन्न सेक्टरमा क्रियाशील हुनुहुन्छ, यी पेसाका क्षेत्रमा, पत्रकारिता क्षेत्रमा अथवा चाहिँ सामाजिक सेवामा जो जो हाम्रा साथीहरू युवा साथीहरू हुनुहुन्छ, एकचोटि तपाईँ हामी बसेर कस्तो खालको योजना लिएर जान सक्छ छलफल गरौँ र।
र त्यो छलफलबाट प्राप्त भएको सुझावलाई लिएर हामी राज्यलाई पहल गरौँ र यसपालिको बजेटमा चाहिँ हामीले केही मात्रामा भए पनि एउटा पाइलट प्रोजेक्ट चाहिँ सञ्चालन गर्नका लागि राष्ट्रिय दलित आयोगले अगुवाई गर्छ।
सुनिन्छ त्यो कुरा, सुन्छ राज्यले।
हामी प्रयास गरौँ, किनभने प्रयासै नगरिकन राज्यले के गर्छ भनेर हामी भन्न सक्दैनौँ। हामीले प्रयास गऱ्यौँ भने मलाई लाग्छ राज्यले त्यो कुरा सम्बोधन गर्न जरुरी छ, गर्नु पनि पर्छ। किन भन्दा तपाईँ हामीले चासो र चिन्ता गरेको विषय के हो भन्दा हाम्रो पेसा लोप हुने स्थितिमा छ है। हाम्रो पेसा चाहिँ लोप छैन, अरूले त्यो पेसालाई झन् औद्योगिकरण गरिराखेका छन्, तर हाम्रो समुदाय चाहिँ त्यो पेसाबाट लोप हुने अवस्थामा सिर्जना भएको छ। त्यसैले गर्दाखेरि चाहिँ के हो भने त्यो पेसाको पनि बचावट गरौँ र हाम्रो दलित युवाहरूको पनि चाहिँ तपाईँको रोजगारीको ग्यारेन्टी गरौँ र त्यो दुइटै कुरालाई समायोजन गर्ने हो भने हामीले त्यो पेसासँग चाहिँ पेसाले चाहिँ हीनता दिएको होइन है।
त्यो पेसा सँगसँगै अहिले जति पनि युवाहरू विदेशिएका छन्, त्यो युवाहरू तपाईँले भने जस्तै यदि राज्यले गर्ने हो भने अथवा कसैको पहलमा त्यो कुरा हुने हो भने नेपाली जति पनि विदेशिएका युवाहरू छन्, चाहे गैर दलित भनौँ चाहे दलित समुदायका युवाहरू भनौँ, ती त नेपालमै रहने अवस्था रहन्छन्।
हजुर एकदमै अहिलेको सबभन्दा समस्या के हो भने दिनमा 1000 देखि 1500 युवाहरूको चाहिँ विदेश पलायन भएको छ। त्यसमा पनि तपाईँलाई एउटा कुरा के स्पष्ट कुरा के हो भन्दाखेरि सस्तो श्रममा छ। हेर्नुहोस्, कतारको घाममा अथवा दुबईको घाममा मान्छेले महिनाको 20,000 रुपियाँ 15,000 रुपियाँमा आफ्नो श्रम बेचिराखेको छ। लगानीका हिसाबले हेर्ने हो भने मिनिमम अहिले पनि मान्छेले फ्री भिजा फ्री टिकटको कुरा छ, तर कार्यान्वयन भएको देखिँदैन। थुप्रै युवाहरूले अहिले पनि लाखौँ रुपियाँ चाहिँ तिरेर वैदेशिक रोजगारमा संलग्न भएको देखिन्छ। त्यसैले के हो भन्दाखेरि हामीले तर ती युवाहरूलाई पनि हामीले नेपालमा राखेर उनीहरूलाई सम्भावना देखाउनुपर्छ, उनीहरूको लगानीको चाहिँ ग्यारेन्टी देखाउनुपर्छ र बजारको कुरा हामीले बजारीकरण गरेर देखाउनुपर्छ। त्यो वैदेशिक रोजगारीमा जाने युवाहरू र विदेशमा रहेका युवाहरूलाई नेपालमा ल्याएर केही देशको विकास गर्नुको पहिलो कुरा भनेको औद्योगिकरण नै हो, रोजगारी नै हो नि। के रोजगारी दिन सक्नु पर्यो, के उनीहरूको चाहिँ सुरक्षित लगानी नेपालमा गरेर दलित समुदायका पक्षमा र आम युवाहरूका पक्षमा केही काम गर्न सक्ने वातावरणको सिर्जना गरिदिन सक्नु पर्यो। त्यसैले
आफूसँग भएको सिप प्रयोग गरेमा जे पनि गर्न सकिन्छ भन्ने मान्यता पनि छ।
एक्ज्याक्टली आफूसँग भएको सिपलाई प्रयोग गर्ने एउटा स्टेज चाहियो, वातावरण चाहियो, ठाउँ चाहियो। जस्तो मलेसियामा काम गरिरहेको, गार्मेन्टमा काम गरिरहेको एउटा दलित युवा यहाँ पनि गार्मेन्टै सिकेर गएको नि, त्यहाँ पनि काम गरेर उसले त्यहाँ 40-45 हजार रुपियाँ कमाइरह होला। हामीले नेपालमा आएर 30,000 रुपियाँ मात्रै दिन सक्यौँ भने पनि त्यो युवा सन्तुष्ट हुन्छ, आफ्नो देशमा केही गर्नका लागि तयार हुन्छ। त्यसैले त्यो वातावरण सिर्जना गर्नको लागि औद्योगिकरण गर्ने र युवाहरूलाई देशप्रतिको मोहको विकास गर्ने र देशमै केही गर्नुपर्छ है भन्ने भावनाको विकास गर्न जरुरी छ। अब हिजोको दिनमा द्वन्द्व थियो, केही मान्छेहरू द्वन्द्वका कारण पनि विस्थापित भएको देखिन्थ्यो। अब हामीले नयाँ संविधान पनि प्राप्त गऱ्यौँ, गणतन्त्र पनि आयो, यी सबै कुराहरू चाहिँ आइसकेको कारणले अब त हामीले चाहिँ लोकतन्त्रका लागि गणतन्त्रका लागि लड्नुपर्ने त छैन नि त, अहिले अधिकारका लागि लड्नुपर्ने त छैन। भनेपछि दलित समुदायलाई पनि के भने हामीले जे जे प्राप्त गऱ्यौँ, संविधानमा अधिकार त प्राप्त गऱ्यौँ, अब हाम्रो लडाइँ भनेको एउटै मात्र लडाइँ के हो भन्दाखेरि संविधानमा उल्लेख भएका कुराहरूको कार्यान्वयनका लागि मात्रै हो। तर
त्यो थलो राष्ट्रिय दलित आयोग बनिदिन्छ।
एक्ज्याक्टली हामी त्यसको नेतृत्व गर्न तयार छौँ र हामी यो देशको दलित समुदायका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, जुनसुकै पार्टीका जुनसुकै ठाउँमा भए पनि दलित समुदायको अधिकारका लागि चाहिँ एक ठाउँमा आउन जरुरी छ है। अर्को कुरा अहिलेसम्मकै सबैभन्दा ल्याक अफ देखिएको कुरा चाहिँ के हो भने हामीले हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ। जस्तो आदिवासी जनजातिको मुद्दा हेर्नुहोस्, आज नेपालमा आदिवासी जनजातिहरूको अधिकारका लागि एउटा तपाईँको अन्तर्राष्ट्रिय समुदायले विज्ञप्ति निकालिदिन्छ कि नेपालका आदिवासी जनजातिहरूले अधिकार पाएनन् भनेर। हाम्रो दलित समुदायले अधिकार प्राप्त गर्न सकेनौँ भने हामीले चाहिँ त्यसको अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेर्न सक्ने स्थिति छैन। किन भन्दा हामीले त्यसको अन्तर्राष्ट्रियकरण गर्नै सकेनौँ। जस्तो तपाईँको भने जातका आधारमा धर्मका आधारमा विभेद हुनु एउटा भनेको कुरा त मानव अधिकारको कुरा पनि हो नि, मानव अधिकार हननको कुरा हो नि। त्योभन्दा तपाईँको चाहिँ कानुनी रूपले र मानव अधिकारका हिसाबले कलङ्कको विषय हो नि त। हामीले हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ र हाम्रो मुद्दा जातीय विभेदका आधारमा कुनै पनि व्यक्ति अथवा समुदायले कुनै पनि व्यक्ति र समुदायलाई चाहिँ विभेद गर्छ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुर्याउनु पर्ने जरुरी हुन्छ। त्यसैले अहिलेको 21औँ शताब्दीको जरुरी कुरा के हो भन्दाखेरि चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। नेपालको सबैभन्दा बढी क्रिटिकल समस्या, तपाईँले अन्तर्राष्ट्रिय मञ्चमा पुग्नुभयो, अन्तर्राष्ट्रिय समुदायमा पुग्नुभयो भने उनले भन्छ तिम्रो देश असाध्यै सुन्दर छ, तिम्रो देशका मान्छेहरू असाध्यै मिलनसार छन्, But until now you have the discrimination. तिम्रो देशमा अहिलेसम्म पनि जातीय विभेद छ। हाम्रो देशको सबैभन्दा कलङ्कको विषय भन्दा जातीय विभेद हो। अर्को कुरा यो दलितसँग मात्रै जोडिया विषय भन्छ मान्छेले, त्यो गलत कुरा हो। यदि कुनै पनि समाजको द्वन्द्वको अन्त्य गर्ने हो भने, कन्फ्रन्टेसनको अन्त्य गर्ने हो भने जातीय विभेद अन्त्य गर्न जरुरी छ। किन भन्दा जातीय विभेद जुन समुदाय जुन समाजमा रहिरहन्छ नि त्यो दिनसम्म समाजमा भएको द्वन्द्व हट्दैन। हिजो हामीले चाहिँ सशस्त्र द्वन्द्वकै कुरा गर्ने हो भने धेरैभन्दा धेरै दलित समुदायहरू त्यो सशस्त्र द्वन्द्वमा सहभागी भए नि। यो सरकारले बुझ्न जरुरी छ, यहाँको चाहिँ गैरदलित समुदायले बुझ्न जरुरी छ किन सहभागी भयो, किन भयो भन्दाखेरि चाहिँ जातीय द्वन्द्व थियो, जातीय विभेद थियो। त्यो बेलाको राजनीतिक दलले के मुद्दा उठाइदियो भन्दाखेरि यदि हामी हाम्रो आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो भने हामीले जाति समाजमा रहेको जातीय विभेदको अन्त्य गर्छौँ। भनेपछि मान्छेले के सोच्यो भन्दाखेरि मैले जातीय विभेदको अन्त गर्न हो भने साँच्चीकै यहाँ सहभागी हुनुपर्छ भनेर मान्छे सहभागी भयो नि त। त्यसैले अहिले पनि समाजको यदि नेपालको समाजको द्वन्द्व अन्त गर्न चाहन्छ भनेदेखि जातीय विभेद हटाउँ है। यदि यो विभेद हट्न सकेन भने कोही पनि अछुतो रहन सक्दैन। 60 लाख दलित समुदायले मात्रै त्यसको अधिकारबाट वञ्चित हुने होइन कि यहाँको गैर दलित समुदायले पनि सोच्नुपर्छ कि नेपाल कहिलेसम्म द्वन्द्वमा रहिरहने।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति धन्यवाद।
धेरै धेरै धन्यवाद। यो एबिसी टेलिभिजन परिवारलाई पनि धन्यवाद र खास गरी चाहिँ विनोदजीलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय दलित आयोगका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले राष्ट्रिय दलित आयोगका सदस्य मन्जित ताम्राकारसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयसँग उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।